देखियो तिम्रो अनुहार देखियो? ल भन नि त के भन्ने।
Hello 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 guys, hello guys, हामीले दादाको आइडीमा सब्सक्राइब हानिदिन्छौँ, लाइक सब्सक्राइब सबै गरिदिन्छौँ।
उसको पनि गरिदेऊ साथीको।
च्यानलको नाम के छ अरे भनिदिनु। अब यस्तो गरिसकेपछि यहाँ गेट लगाएर हिँड्छ है साथी।
So welcome to my new vlog है। तपाईँलाई आजको भ्लगमा चाहिँ welcome गर्न चाहन्छु। अनि आजको भ्लग चाहिँ हाम्रो शर्मा दाईको ग्यारेजदेखि स्टार्ट हुन्छ, शर्मा अङ्कलको। ओ मामा हल्का वास गराएको जस्तो गरिदिएको, के कस्तो वास। क्यौँ अब रामपुर गइन्छ होइन साथीलाई भेट्नु। जाके आएँ ठिकै, गएर आउँछु म। बाजे बाजे बिजी। ल यस गाइस, गुड मर्निङ है सबैजनालाई। सो बिहानको 10 बजिसकेको छ, 10 नभनौँ 12 भएछ, ला इभिनिङ भइसकेको छ। हाम्रो वडा कार्यालय। अनि म आज चाहिँ कहाँ जाँदैछ भने चाहिँ रामपुर जाँदैछु। सो किनभने चाहिँ मेरो साथीलाई भेट्नुको लागि जाँदैछु होइन। सो उसलाई चाहिँ मैले जय मङ्काली माता सबैको रक्षा गर्नुहोस्। उसलाई चाहिँ मैले अस्ति नै भेट्छु भनेको थिएँ, अनि अस्ति चाहिँ भेट्नु पाइनँ किनकि बाइक चाहिँ अङ्कलले लग्नु भएको थियो है, हस्पिटल लग्नु भएको थियो, अनि बाइक हस्पिटल लगेर जान पाइएन। सो आज चाहिँ म आउँछु भनेर मैले उसलाई फोन गरिरहेको छु। उसले चाहिँ आउनु न साथी भन्नुभएको छ। सो के हुन्छ हेर्दै जाउँ। अहिले चाहिँ म हात्तीसुडी आइसकेँ। यहाँदेखि चाहिँ म चतरामा ए चतरा भने चाहिँ सेतीखेलामा पेट्रोल हाल्छु होइन, हल्का फ्युल अप गरेर टक्कसँगले जाने, किनकि तेल हल्का छैन जस्तो लाग्यो मलाई। अस्ति नै फुल ट्याङ्क बनाएको, यताउति गर्दा गर्दै सकियो होइन। सो तपाईँहरूलाई चाहिँ अब कति साथीले भेटेको भ्लग हाल्छस् भन्ने भएको होला। अस्ति पनि साथीलाई भेटेको भ्लग हालिरहेको थिएँ, हालेको थिएँ। ए जिब्रो के हुन्छ, केही छैन, साथीलाई भेट्नुपर्छ, साथीलाई त हो भेट्ने भनेको। अब साथीलाई नभेटे कसलाई भेट्नु। ऊ चाहिँ भ्लगर पनि हो है। ऊ चाहिँ च्यानलको म ऊ पनि राखिदिन्छु तपाईँहरूलाई, च्यानलको नाम, अनि त्यहाँ पिन गरिदिन्छु म होइन। सो त्यो हेर्नु सक्नुहुन्छ। उसको चाहिँ मेहनत गरिरहेको छ। विन बेसी आयो होला सायद, मैले चाहिँ अहिले हेलमेटको सिसा लगाएको छु। अनि उसले पनि म जस्तै मेहनत हो, बिगिनर्स हो। सो सबैजनाले चाहिँ माया गरिदिनु होला होइन। नेपालीलाई चाहिँ अब नेपाली बोलेर के गर्छु भन्ने होला, हरूलाई चाहिँ माया गर्नु पर्यो, केटा हो होइन, त्यस्तै छ। मलाई पनि माया देखाइदिनु पऱ्यो, उसलाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो। कतिजनाले हेर्नुहुन्छ मेरो ब्लग होइन। धेरै अडियन्स छैन, त्यही पनि कहिलेकाहीँ त जान्छ नि त होइन, हल्का फुल्का सही हो। ए डुर्खोला आएछ गाइजहरू। तिमीलाई जस्तो देखेको म क्युआरमा हालिदिन्छु। ओहो क्युआर क्युआर क्युआर। मन चञ्चले तिम्रो पारा त्यस्तै छ। यताको वाइफाई के छ गाइजहरू। इसेवा कहाँ छ? इसेवा यो चाहिँ नदेखाउँ होला। ए कति छिटो आएछ हौ? 500। ल अरविन्द भनेर हालिदिउँ ल, फेरि यो आउँदो रहेछ।
बोलेको सुन्नुभयो नि। ल म जान्छु अब। गाइस सबै मैले फ्युल अप पनि गरिसकेँ। उस चाहिँ कति धेरै बढ्यो क्या यो ऊ चाहिँ रिङ चाहिँ क्या, यो उको तेलको चाहिँ एकैछिन आइपुग्यो क्या, फेरि घट्छ क्या अहिले एकछिनमा। र यति देख्दा चाहिँ खुसी लाग्छ क्या मनमा। पेट्रोल चाहिँ जम्मा सबै नै छ जस्तो लाग्छ, तर स्टार्ट बन्द गरेर फेरि खोलेपछि फेरि घटिजान्छ क्या। यत्तिको फुल देख्दा त कस्तो खुसी लाग्छ नि होइन। अनि अब म रामपुर नजिक आइसकेँ, अनि ऊ साथीलाई भेट्छु, यस्तो के के भेट गफसप हानिन्छ, अनि त्यसपछि लागिन्छ। उसलाई चाहिँ मैले खासमा अनि टिकटकमा चाहिँ भेटेको है। उसलाई चाहिँ मैले अनि टिकटकमा मैले फलो गरेँ, अनि उसले पनि फलो ब्याक दिएर मेरो चाहिँ च्यानल छ भनेर भनौँ। अनि त्यसपछि मैले पनि उसलाई चाहिँ मेरो च्यानल दिएको हो। सो एकदम हम्बल छ होइन ऊ चाहिँ, एकदम मिठो बोल्ने। अनि के छ भने चाहिँ उसको चाहिँ मलाई चाहिँ अनि सायरी न दामी छ नि सायरी चाहिँ, यो टिकटकको सायरी चाहिँ मलाई मनपर्छ क्या। अनि त्यही भएर मैले चाहिँ राम्रो लागेर फलो गरेको, अनि फेरि म सायरी चाहिँ मनपर्छ त्यही भएर। अनि उसले पनि मलाई फलो ब्याक दिइहालेछ एकैछिनमा, अनि बोलचाल भएर साथी बनाइहाल्यो होइन। साथी बनाउनुमा ढिलो गर्नु हुँदैन, बनाइहाल्नुपर्छ, किनकि राम्रो मान्छेलाई चाहिँ साथी बनाउने हो है। सो त्यही छ। सायरी चाहिँ खतरै हान्छ होइन उसले, के के को बारेमा हान्छ, माया पिर्तीको बारेमा पनि हान्छ, अनि बबाल लाग्छ मलाई चाहिँ। रामपुर चोक आएछ, रामपुर बजार। आज शनिबार त होइन, मेला त छैन होइन। ए ऊ पिङको ऊ पनि छ अहिले पनि त्यहाँ, पिङको डब्बाहरू खोलिसकेको छ, रोटे पिङको, रोटे मात्र छ, पिङ चाहिँ छैन, रोटे मात्र छ, डब्बो चाहिँ छैन। त्यसलाई के भन्छ, आधी रोटे पिङ मात्र छ। भन्नु पऱ्यो कि के भन्नु, प्रहरीहरू पनि रहेछ भन्नाले त्यो चिनेकै दाइ हो, रामपुरमै छ रहेछ उहाँको। अब बुद्ध चोक चाहिँ यहाँदेखि 2 मिनटमा पुग्छु म। बुद्ध चोक चाहिँ यही हो, त्यहाँ आएर फोन गर्छु म भनिरहेको छु मैले। कता उभ्नु भने कता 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 I'm उभिङ दियर। बुद्ध चोकको ग्राउन्ड यो चाहिँ बबाल, यहाँ चाहिँ फुटबल पनि हुन्छ है केटा हो। फोन गरौँ ल, के भन्दो रहेछ। मैले नाम पनि के सेभ गरेको छु हेर्नु, नाम के सेभ गरेछ अरविन्दले, भ्लग साथी भनेर सेभ गरेको छु मैले। के भन्दो रहेछ सुनौँ ल, उठाएन त। आज त मलाई ढुस गरिदियो क्या हो, अस्ति त मैले ढुस भएको थियो, आज उसले मलाई ढुस गर्यो जस्तो लाग्यो। अहिले चाहिँ म साथीलाई पर्खिँदैछु होइन टक्कसँगले, अनि उसले चाहिँ के भनेको छ भने त्यहाँ बस्दै गर्नु म आउँछु भनेको छ। सो अब आइपुग्छ होला कतिखेर, अघि फोन लागेन, सेकेन्डचोटि गर्दा चाहिँ लाग्यो मजाले। बुद्ध चोकमा खासै जाडो त नरहेछ, गर्मी नै रहेछ होइन, चहलपहल खतरा छ बुद्ध चोकको। यहाँ फुटबल हुँदाखेरि चाहिँ मजा आउँछ क्या फुटबल हेर्नु चाहिँ। कस्तो आएको छ माइक त भित्र छ फेरि। ल गाइस अब साथी आएर भेट्ने। गाइसहरू फाइनल्ली मेरो साथीहरू आइसकेछ है, दुईजना मित्रहरू आउनुभएछ। अनि यतापट्टिको चाहिँ जिग्री हो मेरो, ए जिग्री भन्नाले साथी हो, जिग्री साथी भनौँ न। सो त्यही छ, उहाँहरूको चाहिँ साइकलबाट चाहिँ हुन्छ होइन, भ्लग गर्नुहुन्छ उहाँ साइकलदेखि। सो आउँ है जिग्री, आउँ है, आउनु आउनु, रामपुर जानुपर्ने अरे, अनि रामपुरै जाउँ भनेर। यहाँ इभीको चार्ज गर्ने ठाउँ पनि छ, अनि त्यही हो नयाँ कुरा रामपुरको इभीको चाहिँ मजाले चार्ज लाइन्छ होइन। दुईवटा रहेछ स्टेसन। यहाँ कतिमा फुल गर्छ यिनीहरूले, आधी घन्टामा फुल गराउँछ समथिङ, आधी घन्टामा फुल गराउँछ होला।
हिँड्दै लाग्छ होला 4-5 घन्टा।
अनि यो साइकलबाट
बेग्लै लानुपर्ने छ भोलि आउँदा चाहिँ फेरि।
ए अनि अस्ति भर्खर त आएको नि होइन,
हिजै झरेको छ
हिजै झरेको रहेछ।
काम गरिरहेको छु स्कुलमा, त्यही भएर।
ला के आन्दोलन भयो क्या फेरि?
भ्लगमै हो साथी।
अँ भ्लगमै हो। ऊ त्यो रामपुरमा बस्ने होला नि त एकछिन, के गइहाल्छौ? ए बसौँ ल। अनि तिमीले भ्लग गरेनौ आज? तिमीले भ्लग गरेनौ आज? ए ल ऊ चाहिँ मेरो जिग्री है साथी हो, टिकटकमा भेटेको छ। सो उसलाई पनि नलानु अरे, उता राखौँ न ल। आन्दोलन भयो के हो, राखौँ न साथी। ऊ आन्दोलन भयो के हो रामपुरमा। तेल हाल्नु हुने, तेल हाल्नु हो क्या हो? यहाँ सेल हजुर।
के हो? दामी। अब यस्तो गरिसकेपछि यहाँ गेट लगाएर हिँड्छ है साथी।
अँ
दामी रहेछ। यतिको पर्खिने बाइक चाहिँ चाहिन्छ क्या जहिले गइदिउँ पर एकचोटि चोकरै बुढासँग
घुङ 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 गर्दैछ। लु उता आएकै लगायो त, कसरी जानु हामी?
कसरी जानु
फाइनली भेट भो गाइज। अब घुम्ने ठाउँ चाहिँ कहाँ छ? घुमेर यता रामपुर छिर्नु, उतादेखि घुमिन्छ?
बजारतिर।
लामो रहेछ रुट होला नि फेरि, कति लाग्छ रामपुर पुग्नु यस्तो घुमेर चाहिँ?
त्यति धेरै त लाग्दैन, तर उकालो चाहिँ हामीलाई चाहिँ गाह्रै हुन्छ।
ओ त्यसो भए पर्खिने त होला नि अब, तिमीलाई पनि ढिलो हुन्छ घर जानु।
हुँदैन सर हामीलाई जति बेला राति गरेको गाइस होइन।
आउँछ आउँछ रेडी। साइकल बनाइदिनु न एउटा, बाइक कुदाउँछ, बाइक कुदाउनु।
साइकलमा एकचोटि चेक गर्छु ल साथीमा
तिमीलाई म यो क्लिप पनि पठाइदिउँला नि।
पखै। तर कस्तो
कस्तो लाग्यो? अप्ठ्यारो लाग्यो?
अप्ठ्यारो भइरहेछ,
होइन केही हुन्न।
तर सुहाउँदैन साइकलमा हेलमेट। त्यही हो गाइस, म चाहिँ चेक गरिरहेको छु होइन, मोटो भ्लगरको चेक मात्र हो, कस्तो देखिँदो रहेछ भनेर साथीकोदेखि हल्का चेक गरेको मात्र हो। दामी भइरहेछ सपना यस्तो छ केटा, के गर्ने। चेकिङ your दामी रहेछ नि त गाइस, के गर्नु हौ। ड्रिम मात्रै देखेर नहुने, थोरै स्ट्रगल चाहिन्छ, त्यही नै हो। चेकिङ मात्र। यहाँदेखि हामी चाहिँ फर्किन्छौँ। हाम्रो साथी दामी हुनुहुन्छ, त्यही भएर एकचोटि चाहिँ हामीले चेक मात्रै गरेको। साइकल है दामी रहेछ नि त, दामी छ, हेर्नुहोस् केटाहरू, दामी रहेछ साथी, ओभर लाग्यो।
यहाँ माथि थिचेपछि अफ गर्यो, यहाँ थिचेर अफ।
धेरै खुसी लाग्यो यार।
साथीले ब्लग बनाएर आयो, कस्तो रहेछ हामी। ल हामी यहाँ पेट्रोल पम्पमा आएको छ, साथीको चाहिँ दोस्त यहाँ भेट भएछ हामीसँग टक्क लगाएर। उसको साइकल चाहिँ यो रहेछ। तिम्रो नाम के हो दोस्त भन्यो ल?
मेरो सुमन हो, रियल नाम चाहिँ है सुमन राई हो।
सुमन। सुमन राई। ल हामी सब राई राई हो। यहाँ पेट्रोल उता चाहिँ आन्दोलन भएछ। अनि साथीले चाहिँ त्यो गोप्रो चाहिँ ट्राई गर्नु लाग्नु भएको छ। सो त्यही हो, हेर्दै जाउँ। ऊ आगो पनि बाल्नु थालेछ त्यहाँ त। ल
मोबाइल
उसको पनि यो चाहिँ मलाई मन पऱ्यो क्या, यो यहाँदेखि ठ्याक्कै खिच्ने। यहाँ माउन्ट चाहिँ केले गर्ने हो?
यसको सामानहरू छ।
सामान चाहिँ उसँगै छ। ल ठिक छ। रामपुरमा चाहिँ हुलदङ्गा मचेछ होइन, एउटा नानीलाई चाहिँ ट्र्याक्टरले केले किचेर माऱ्यो अरे, मलाई भर्खर साथीले पनि भन्यो। अनि हामी चाहिँ यताबाट घुमेर लङ रुटबाट जाँदैछौँ है, घुमेर पछाडि साथीहरू आउनुहुँदैछ।
कामहरू त केही छैन होला नि आजको दिनमा।
छैन छैन साथी, ढेकाल्नुपर्छ नि भन है, म ढेकालिदिन्छु पछाडिदेखि।
झरेर बाइकबाट।
साथीको कतै कतै कामहरू सिक्यो भने गाह्रो पर्छ।
होइन मेरो छैन, काम छैन,
हो
उकालोमा ढेकाल्दै लग्नुपर्छ क्या। अँ देखियो तिम्रो अनुहार देखियो? ल भन नि त के भन्ने।
बोल्दै त
Hello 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 guys, hello guys, हामीले दादाको आइडीमा सब्सक्राइब हानिदिन्छौँ, लाइक
subscribe बोल्दिनँ केही हुँदैन।
लाइक एन्ड सब्सक्राइब गरिदिन्छौँ।
सब्सक्राइब सबै गरिदिन्छौँ।
उसको पनि गरिदेऊ साथीको।
च्यानलको नाम के छ अरे भनिदिनु त।
तपाईँको च्यानलको नाम के पो अरे भन्नु
अरविन्द भयो।
अरविन्द अरविन्द भ्लग छ,
ब्लग गरिदिनु।
हामी गरिदिन्छौँ।
यो हाल्नुहुन्छ?
तपाईँको सब्सक्राइब चाहिँ कति छ?
मेरो 5000 छ।
5000।
ल बाई बाई।
अन्त यहाँ उहिले हान्नु त
हजुर आउँदैन त, कुदाउनु चाहिँ आउँछ मलाई, बिली त आउँदैन, उसलाई आउँछ साइकलमा।
आउँदैन कहाँ हो?
हामी हानिदिन्छौँ नि,
हो तिमीलाई कुदाउनु आउँछ बाइक?
भन्दा साइकल चाहिँ आउँछ बरु उहिले।
यहाँ बोलिदिनु ल यता पनि भाइ।
ल साथीको भ्लगमा पनि बोलिदेऊ त।
मोबाइलमा
तपाईँको भन्छ, तपाईँको आइडी के हो?
अँ
यो
मेरो कालगुरु
कालगुरु भ्लग
तपाईँको पनि गरिदिन्छौँ हामी होइन?
बोलिदिनु ल।
दाइ लङ भ्लग बनाउने, लङ भ्लग हाम्रो पनि आइडी छ फेरि, कसरी बनाउने भ्लग?
हजुर लङ ब्लग मतलब ए यहाँ भिडियो स्टार्ट गर्ने बोल्दै।
बोल न, बोल न।
बोल्दै हिँड्ने अनि लास्टमा जोइन गर्ने।
सब्सक्राइब धेरै छैन
ए युट्युब चलाउनु हो के छ न
मेरो स्मृति विवेक एन्ड विवेक विक छ, उसको चाहिँ स्मृति विक।
कालगुरु स्मृति बिग र विवेकलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। ल कालगुरु भ्लग हाम्रो साथीलाई पनि सब्सक्राइब गरिदिनु होला।
मेरो छ नि फेरि मेरो।
साथी खिचिदिनु त यहाँ
ल
केटाहरूको च्यानल लेख्नु।
ल उसको सब्सक्राइबरले चाहिँ उसलाई चाहिँ च्यानल लेख्दैछ आज चाहिँ साथीले चाहिँ टक्क पारामा।
हामी त यति हो, उहाँ एकजना तिनजना।
तिनजना हो।
सरी ल भाइ, सबैले
भन के भन्नु?
युट्युबमा चाहिँ कसरी हाल्नु?
गाइजहरू।
दाइ भन्नु दाइ।
दाइ अनि युट्युबमा चाहिँ कसरी हाल्नु
ओ ढुङ्गाले फट्टा फ्याँकेर, ढुङ्गाले फ्याँक्ने नि हाल्ने।
भन्नु न त, भन्नु यो।
ल दोस्तसँग हाम्रो अब आज छुट्टै कार्यक्रम हुँदैछ, ऊ घर जाने। ल पारी अब अर्कोचोटि फेरि भेटौँला होइन, उसो घर आएर सुट दिन्छु म, तिम्रो घरमा आएर सुत्ने, मेरो घर आएर। ल
जाँदैछ
रामपुरमा ल छुटौँ ल दोस्ती, जाउँ ल ल ल बाई बाई। ल मलाई जान दिन्छ कि दिएन, उता फेरि ऊ रहेछ क्या, हुलदङ्गा रहेछ। अनि के गरौँ भइरहेको छ गाइजहरू। आमामा जाउँ कि नजाउँ? ल ल ओके, त्यो क्लिप चाहिँ पठाऊ ल। हुलदङ्गा त छ, के गर्नु नि, के जान्न नदिने हो। यहाँ हुलदङ्गा मचेको रहेछ होइन, जानु नदिने रहेछ।